ल है हजुरहरू सबैलाई हजुर, यसपालिको 81 सालको कोदो सबै बाँदरले खाएर बिहालात बनायो। यो हरियो हरियै छ, अब यत्तिकै टिप्नु पर्ला। ढिँडोलाई ढिँडो खाँदाखेरि अलिअलि तितो हुन्छ भनेर भनेको सुनेको, अब तितो हुने कि गुलियो हुने, अब त्यस्तै टिप्नु पर्यो। बाँदरले खाएर केही राखेको छैन। यो बाँदर मार्ने चाहिँ सरकारले कार्यक्रम ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ। अब यो बाँदरबाट बच्नलाई गाह्रो भयो, झन् महिलाहरूलाई त देखि नै सहँदैन, छोपिहाल्छ ठारै। इस कोदो हेर्नु, यहाँ बाँदरले खाएर यस्तो छ बिहालत। नेपाल किसान कृषि प्रधान देश भनेर भन्नुहुन्छ सबैजना, ठुलो सानो सबै गरेर जनताहरू नेताहरू हामी सबैजना भन्छौँ। यसो नाक राख्नको लागि यसो अलिकति यसो रोपौँ न त, कृषि प्रधान देश भनेर भनिराख्नुहुन्छ। हामी पनि अलिअलि गरौँ, बसिराखेर के हुन्छ भनेर, बसे सन्छ गरे हुन्छ भनेर गरेको। तर बाँदरले भने सको बिजोग पारो हामीलाई। के गर्नुभएको कान्छी? तपाईँ त कोदो टिप्नु पर्ने घाँस पो काट्नु थाल्नु। जन पनि हुनुहुन्छ त यसरी नजिकमा भने म त के हो नि त है, मङ्सिरमा कोदो टिप्नु अरे, धान सन्ताउनु अरे। हामी त लाग्यौँ है अब कोदो टिप्नुतिर। तपाईँहरूलाई पनि कोदो टिप्नु मन छ भने सम्पर्क गरिहाल्नु होला, हामी बोलाउँछौँ।
दिदी।
हजुर, किन कान्छी
त्यो अब अलिकति केही जाओस् न, अब
भिडियो गर्नु?
भिडियो गरिदिनु भनेको क्या।
के गर्नु, लुगै राम्रो पाएको छैन। हाम्रो पाहाडतिर त यस्तो खालको हुँदैन हौ कोदो।
कस्तो त?
हजुर, अलिक डल्लो बाला हुन्छ।
कस्तो त?
यो चाहिँ कस्तो खालको?
यो यताको?
यो पनि ऊ नै हो के, यो के अरे श्री पञ्चमी खाने पानी नै हो यो। गेटबाट उता पौडी फुल जाने। हेर्नु कान्छी फुल यस्तो मजाले फुलेको छैन, कस्तो मिठो बास्ना, कत्रो कत्रो फुङ्गा क्या। सही भाले पोती पोती फुल यो चाहिँ हेर्नु त, गाउँमा भन्दा कम छैन। यस्तै राखिन्छ होइन कान्छी बिउ है। हामी त कोदो टिप्नु थालेको है माइला,
टिप्नु टिप्नु अब।
कृषि प्रधान देश भनेर भन्छन्, बाँदरले खाएर केही राखेन। बाँदर मार्ने कार्यक्रम चाहिँ आगो ल्याउने, अनि सरकार अनि जेल जाने जेल लाउँछ अरे, सरकारले मार्नु हुँदैन भन्छ अरे। हामी चाहिँ अनि जेल गएर बस्ने, सरकारले कति पाल्छ पालोस्। आगोदेखि चाहिँ बाँदर मारेर कुटी बनाएर खाने हो।
बाँदरको कलेजो चाहिँ कसले खाने त?
तिमी खाऊ न,
म त कहाँ खान्छु त?
तिमी खानुपर्छ बाँदरको कलिजो।
होइन, हामीले खानु हुँदैन।
अनि कसले खान्छ?
यो।
पहाडमा हामीले यस्तै के अरे मालिङ्गको ठुम्से बोक्थ्यौँ उही, हामी अहिले यहाँ अहिलेको ठुम्से त हिँड्नु पो।
अब यो त भाइरल होला जस्तो छ आन्टी, भाइरल होला जस्तो छ अब।
हजुर, बाहिर।
यता चाहिँ हरियो रहेछ कोदो के।
अनि बाँदरले खाएको हेर न उहाँ, हेर त बाँदर मार्ने भन्दैछु त। अब म के अरे पहाडको मान्छे जति सबै मधेस झऱ्यो बाँदरले गर्दाखेरि, बाँदरले खेदेर। अब मधेसको मान्छे कहाँ जानु?
ल बुहारी पनि यसो दुई चार शब्द जाओस् न त तिम्रो पनि, बा तिमी पनि भाइरल भइहाल्छौ कि
जाँदैन दाजु मेरो।
होइन? यसो परिचय गरे पनि भयो नि त हौ।
म त जान्दिनँ। भाइरल बनाउनै आउँदैन।
हँ?
भाइरल बनाउनै आउँदैन।
त्यही त।
जान्छ म त भन्दै थिएँ त आएन त्यता त।
बेलुका बाक्लो नि त खोल्सा खोल्सामा खोल्सा बाँदर
अँ, बिहानै बिहानै निस्केको।
यहाँ चाहिँ खाँदो रहेछ आन्टीकोतिर, हाम्रोतिर त आउँदैन नि त्यता माथितिर त।
तिमीहरूले फ्याँकेर सबै मेरो बारीमा लगाइदिन्छु म नि।
त्यहाँ अलिक उता गाउँ छ नि त, यहाँ चाहिँ यतानिर छिर्दो रहेछ नि।
अँ, यहाँबाट चाहिँ फुत्तै छिरिहाल्दो रहेछ।
त्यहाँ रिमरिमै बोकी हिँड्दै थियो।
रमाइलो।
लु तिमी दुई शब्द बोलिहाल त बुहारी, बा तिम्रो भाइरल हुन्छ कि यहाँ हो त?
बोलिदिनु पर्यो।
बुहारी बोलाएको बोलाएको
भरे भाइले हेरिहाल्नुहुन्छ। लु लु
टिभीतिर माइक ल्याउँदै
बुहारी लुकेर छोपेर जेठाजु देखेर पहिलाको संस्कारकै छन् हाम्रो बुहारी।
के लुकेर
पहिलाको संस्कार नै गरिदिएको मैले राजाको
मुख छोपेर जेठाजु आयो भनेर फर्की बाँधेर गर्छन्।
त्यही त,
हेर माइला,
अहिले त त्यति साह्रो त छैन नै।
हिजोआजको बुहारीहरूले त टाउको नाङ्गै पो राख्छन् त।
तल अध्यक्ष सरको घर पनि निक्लिरहेछ।
को केशव दाइको?
अँ।
जो तलको त्यो अध्यक्षको घर हो।
त्यसो भन्नु हुँदैन, नामबाट भन्नुपर्छ, सर हो भन्नुपर्छ।
सर हो अध्यक्षज्यू भन्दा
देखिन्छ।
बसेर गरेको त
हामी त घामले पाकेर गलिम है कान्छा गलिम। तिमी चाहिँ भिडियो गरिदिँदैछौ, फोटो खिचिदिँदैछौ हाम्रो।
हजुर।
ल ल, को मर्दो को बाँच्दो सम्झना रहिराखोस् होइन भाउजू?
थाकेका छौँ।
हो नि।
हो।
यसपालि बाँदरले साह्रै दुःख दियो, राम्रो कोदै नपाकी बितेको।
यहाँ त राम्रो
तर उता लागेको रहेछ यहाँनिर,
अझै राम्रो लगाउनु
लागिरहेछ र लागे जस्तो लागेको
लागेको छ भाउजू यहाँनिर।
उतापट्टि
ऊ यता ऊ हेर्नु त ऊ,
राम्रो कोदो फलेको थियो।
यो शिरीषको टोक्करले भेटेको त यहाँनिर। मल त बगाइहाल्यो।
एउटा अलिक छोडिदिनु भयो। भिडियो गर्ने मान्छे नै हाँसेर भएन।
आइ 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 आइ, के भयो कान्छा?
हाम्रो हाम्रो सोल्टिनीको अनुहार चाहिँ कालो देखिन्छ र नि।
ल मेरो चाहिँ गोरो निकाल्नुपर्छ झन्।
सोल्टिनीको त राम्रो हुनुपर्छ है।
के
त्यही त, झन् सोल्टिनीको नराम्रो भयो। ए लौ कान्छा,
अब भयो
रात पर्यो।
दिदी गएछ एकचोटि घुम्छ न अनि पो कोदो टिपेर भने यसो डोकोमा छ कि छैन भनेर।
डोकोमा अब देखाउनु पर्छ त।
कोदो छ नि डोकोमा, किन नहुनु हौ?
कति फलेको छ यसपालि,
हो
डोको भरि भरिसकेछ, डालोमा पनि भरिसकेछ।
अब बोरामा हाल्नुपर्छ।
लु, आज त कति धेरै हजारिया बाँदरहरू पनि आयो। हाम्रो मिना दिदी, कान्ता दिदी पनि आउनु भएको। मङ्सिर 1 गते कोदो टिप्नु भनेर नगरेको काम होइन त यी। आमा तपाईँलाई पनि हत्तै पर्यो है, आफ्नो पनि मलाई पनि सघाउनु।
हजुर, साह्रै हत्ते छैन त्यतिको केही साह्रै बल काम पर्दैन यस्तो
सिजन हो।
सिजनमा मिना दिदीलाई घामले पोलेर उहाँ हो। कान्ता दिदी
मङ्सिरको दिनमा यति कोदो टिप्दा पसिना चुहेर यहाँ नानीको जस्तो राले लगाउने बेला भन्छ।
रात परिसक्यो र पनि गर्मी भइरहेछ। अनि मङ्सिरको दिनमा हपहपी मधुकला बहिनीको कोदो बाँदरले खाइसक्यो अरे, राति पनि निन्द्रा लागेन अरे।
हपहपी भनेपछि
के गर्नु त अनि हामी पनि खोइ के गर्नु, यो दिदी बहिनी भेला भएर आइदिउँ हो, आइदिउँ इष्टमित्रहरू
भनेर आउनु भएको।
भनेर आएको। फेरि होइन, सामाजिक काममा खानेपानीको काममा भोलि अनि आइतबार फेरि गाईघाट
हाकिम हुनुहुन्छ भनेदेखि गइ हुन्छ होला दिदी। अब हाकिम नै आउनु भएको छैन, फेरि विधानहरू मिलेको छैन भने त गइ हुँदैन होला।
खानेपानीको
बाँदरले त उठी बासै लाउने पर्यो। यो बाँदरलाई के गर्नु, यो सरकारले मार्ने कार्यक्रम ल्याइदिएदेखि हुन्थ्यो। सुकुटी बनाएर खानु पर्थ्यो यो ढिँडोसँग, कोदोको ढिँडोसँग।
अब चाहिँ त्यसै गर्नु होला हौ, नागाहरूले खान्छ त हौ। हामी पनि तरकारी पिरो पिरो पारेर
नागहरूले खान्छ दिदी
नागाहरूले त ए यो त एकदम
त्यस्तो।
नागाहरूले यत्तिकै खान्छ करे त। यो त भित्री किराँतको काम त अरे।
कोदो कतिको फलेको रहेछ कान्ता दिदी, मिना दिदी?
कोदो एक नम्बर राम्रो
आमाले त फलेको छ भन्नुभयो।
राम्रो फलेको छ है
राम्रो छ है,
कोदो यसपालि फलेकै छ, पानी कतिसम्म पर्यो।
कोदो।
लामो पानी, लामो वर्ष भयो नि त, लामो समयसम्म।
हरियो छ पानी।
हरियो छ कोदो यसपालि पोहोरभन्दा।
तर अलिक हरियो छ है आमा।
छैन हौ खासै हरियो,
यतिको हुन्छ, साह्रै छैन, एउटा एउटा मात्रै छ।
कहाँ कहाँ मात्रै हो, सबै सबै
यहाँ यो हाँगा निस्केको चाहिँ हरियो छैन, अचार मुनिवाला त पाकेकै छ।
हाम्रो ठुम्सीमा हेर्नुपर्छ कोदो, यी अलिक हरियो हरियो पनि छ।
ए कहाँ दुई मात्रै हो, हाँगा निक्लेको त हरियो छैन।
साह्रै हरियो छैन।
कोदो राम्रै फलेको छ होइन त।
हजुर हो हो,
ल
यो कृषि प्रधान देश भनेर भन्नुहुन्छ सबै नेता जनता सबैजना भनेर नि, अनि यो नेपालको शिर राखौँ न त भनेर अलिअलिको यसो रक्षा गरौँ, यसो रोपौँ न त अलिअलि कोदो, यसो ढिँडो खानुलाई पनि कोदो राम्रो अरे, कोदोको बिस्कुट पनि बनाउँछ अरे भनेर भन्नुहुन्छ
रक्षा गरौँ।
यो त सुम्निमा पारुहाङको प्रसाद हो नि।
समाचारमा। अनि त्यही भएर रहर गरेको सबै सिधाइसक्यो।
अब यो कोदोमा आइरन पनि पाउँछ, सुम्निमा पारुहाङको प्रसाद पनि हो।
तिन चुलामा यही चाहिन्छ।
तिनचुलामा हामीलाई सबैलाई यही चाहिन्छ। त्यसैले है साथीहरू, लु हामीले त यसरी पो मैझारो गर्नु गर्नु खोज्दैछौँ। आमा यता हुनुहुन्छ, आमाले पनि टिप्दै हुनुहुन्छ, मधुकला बहिनी, कान्ता दिदी। ल है त साथीहरू,